नमस्कार, म जीत सलमी, सनही बादक सिमबाडी गरम बाजा ग्रुपबाट। र मैले आज चाहिँ कार्यक्रमको सुरुवात भनेर शुभ विवाहको सुरुवातमा बजाइने चाहिँ नहरा धुन चाहिँ बजाउँदैछु। र चाहिँ नयाँ रागीहरूले पनि यदि चाहिँ नहरा धुनमा चाहिँ क्लियर नभएको भए यो भिडियो हेरेर यो भिडियोबाट चाहिँ सिकेर पनि बजाउन सक्नुहुनेछ। र खास गरेर मैले चाहिँ नयाँ रागीहरूको लागि चाहिँ केही मबाट चाहिँ सहुलियत, मबाट चाहिँ हेल्प हुन सक्छ भन्ने हिसाबले चाहिँ नहरा धुन चाहिँ बजाउँदैछु है त। पहिला सुरुमा चाहिँ हामीले जहिले पनि नहरा धुन पुरै चाहिँ मैले चाहिँ सात प्वाले चाहिँ सनही मेरो सुरुमा चाहिँ नहरा धुन बजाउँदाखेरि चाहिँ सातवटा प्वाल पुरै टालेर बल्ल स्टार्ट गर्ने है त। चाहिँ कुन कुन औँला चाहिँ मैले उठाएको छु त्यो पनि चाहिँ भिडियोमा छर्लङ्ग देखियोस् भन्ने हिसाबले मैले एकदम नजिकबाट भिडियोलाई जुम गरेर चाहिँ बनाएको छु है त। जुम गरेको छु भिडियो, औँला पनि हेर्न सक्नुहुन्छ। खास गरेर चाहिँ नहरा धुनमा यति नै हो बजाउने। र हामी अब अलि पुरानो रागी भयो, त्यसले गर्दा अलिअलि यसमा कर्डहरू अलिअलि मिसाउन मिल्छ। र खास गरेर यति नहरा धुनमा यति बजाए पुग्छ है त। अझै एकबार म दोहोऱ्याउँदैछु ताकि हजुरहरूले जो पनि कोही नहरा धुन चाहिँ सिक्न इच्छुक हुने साथीभाइहरूको लागि चाहिँ सजिलो होस् भन्ने हिसाबले चाहिँ एकदम यो चाहिँ एउटा यो बजाएको चाहिँ हेरेर सिक्नु हुन सक्नुहुनेछ भन्ने हिसाबले चाहिँ यो चाहिँ भिडियो बनाएको छु है त। फेरि पुरै औँला टालेर बनाउँदैछु स्टार्टिङमा।
यति नै हो। यति बजाए चाहिँ मजाले राम्रो सुनिन्छ। र अझ एकचोटि चाहिँ अझ दोहोऱ्याउँदैछु। जहिले पनि बढाइ धुन स्टार्टिङ गर्दाखेरि पुरै औँला सातवटै पल टालेर तलबाट बल्ल चाहिँ स्वर निकाल्ने है त। यो चाहिँ पहिला सुरुको स्वर निकाल्ने। ल, बढाइ धुनमा चाहिँ बजाउने धुन यिनै हुन्। खास गरेर बजाउनुभन्दा बजाउने प्र्याक्टिस रिहर्सल पनि गर्ने हो, तर यो धुन एकचोटि चाहिँ रागीहरूले चाहिँ मुखाखर चाहिँ बनाउनुपर्छ। जस्तो लोकगीतहरू चाहिँ मुखाखर बनाउन सकिन्छ भने यो धुन पनि मजाले मुखाखर बनाउन सकिन्छ। मुखाखर बनाउन सकियो भने बल्ल बजाउनु पनि सजिलो हुन्छ। मेन भनेको त्यही हो, धुनलाई चाहिँ मुखाखर चाहिँ बनाउनै पर्छ। ल, अझ एकचोटि दोहोऱ्याइदिन्छु।